नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। नागढुङ्गा चेकपोस्ट नागढुङ्गा काठमाडौँबाट। र आजको यो भिडियोमा हामी नागढुङ्गादेखि नौविसे सडक विस्तार परियोजनाको पछिल्लो अपडेट के छ त्यो हेर्नका लागि आएका छौँ। र अब हामी नौबिसेतर्फ लाग्दैछौँ नागढुङ्गा चेकपोस्टबाट। र हामी हेर्न सक्छौँ यो मोड चाहिँ सुधार गरिएको छ। पहिलो मोड हो यो, नागढुङ्गाबाट ओर्लिएपछि त्यो सुधार भइसकेको छ। र दोस्रो मोड चाहिँ हामीले पहिला पनि देखाइसकेका छौँ, तलैबाट चाहिँ ठुलो टेवा वाल लगाएर चाहिँ माथि ल्याइएको छ र मोड पनि सुधार गरिएको छ। त्यसपछि भने पिप्ला मोडसम्म खासै मोड सुधार भएका छैनन् र काम पनि अघि बढेका छैनन्। र हामी हेर्न सक्छौँ यो दोस्रो मोड हो र दोस्रो मोडमा चाहिँ यसरी चाहिँ टेवा वाल तलैबाट ल्याएर चाहिँ राम्रो काम भएको छ यो दोस्रो मोडमा। त्यसपछि अब के के हुँदैछ काम त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र उता खत्रीपौवातर्फको सानो भाग जुन चाहिँ पिच गर्न बाँकी थियो त्यो आज के भएको छ त्यो पनि हेर्न चाहन्छौँ। र ती लगायत सम्पूर्ण नालीबेली हामी विस्तार गर्दै नौबिसेसम्म पुग्नेछौँ। तसर्थ भिडियो सम्पूर्ण हेर्नुहोला। र यता पनि खनखान गरिएको दृश्य रहेछ र यो चाहिँ पहिलो दृश्य हो हामी हेर्दैछौँ। र यसअघिको अपडेटमा चाहिँ यहाँ काम सुरु भएको थिएन। र यताको यो मोडमा पनि यसरी चाहिँ अहिले सुधार गरिएको छ। र तेस्रो मोड हो यो चाहिँ। र आज अलि जाम भएको जस्तो देखिएको छ आजको बिहान। यो तेस्रो मोडपछि अब हामी पिप्ला मोडतर्फ लाग्दैछौँ र त्यहाँसम्म चाहिँ खासै काम भएको जस्तो लाग्दैन हामीलाई। र पिप्ला मोडबाट तल चाहिँ के भएको छ त्यो पनि हेर्न चाहन्छौँ हामी। र आज चाहिँ निकै लामो चाहिँ जाम जस्तो देखिएको छ। तर यसरी चाहिँ परिणाम किन चाहिँ सडक एक्सपान्सन गर्न पर्यो भनेको परिणाम चाहिँ यही हो, किनभने नागढुङ्गा नौविसे भनेको काठमाडौँ भित्री नै बाहिरी नै चाहिँ प्रमुख नाका नै हो भन्दा पनि फरक पर्दैन। उता फास्ट ट्र्याक नखोलिन्जेलसम्म यो सडक अझै यस्तै गतिमा चाहिँ अघि नै बढ्नेछ। र यसरी जामै जाम बिच हामी आएका छौँ पिप्ला मोड काठमाडौँ र धादिङको सिमानामा। र यसरी पिप्ला मोडसम्म चाहिँ सडक साँघुरै छ, त्यही भएर पनि जाम हुने गरेको छ। र अब पिप्ला मोडबाट तल जाँदाको दृश्य के हुनेछ त्यो पनि हेर्दै अघि बढ्नेछौँ। र एकदम धुलो उडिरहेको छ यो पिप्ला मोडबाट झ्याप्ले खोलातर्फ जाँदाको दृश्य। र यहाँ चाहिँ अझै पिच भएको छैन र यस्तो अन्धकार छ। र यो पिप्ला मोडदेखि झ्याप्ले खोलासम्म चाहिँ पिच भइदियो भने चाहिँ धेरै राहत हुने थियो। र हामी हेर्न सक्छौँ झ्याप्ले खोला आइसक्दाको दृश्य यस्तो छ, निकै धुलात्मक दृश्य छ यो। र बाटो फराकिलो भइसकेको र सडक समाइसकेको अवस्थामा पनि कालोपत्रे भने भएको छैन। र यो हो झ्याप्ले खोला धादिङ। हामी यता देख्न सक्छौँ सिस्ने खोला समीपको दृश्यमा चाहिँ यहाँ चाहिँ सडकलाई चाहिँ उक्काइँदैछ, पुरानो पिचलाई उक्काइँदैछ। र यो सुरुङ मार्गबाट अलिकति माथिको दृश्य हो यो। र अब हामी आएका छौँ सिस्ने खोला धादिङमा। र सिस्ने खोलाको सुरुङ मार्गको दृश्य हामी देख्न सक्छौँ दायाँ साइडमा भने यता बायाँ साइडमा पनि सडक खनेर चाहिँ अब पिच गर्नको लागि तयारी अघि बढाइएको छ। र अहिलेको लागि भने यसरी खनेर चाहिँ बेसहरू हाल्नको लागि चाहिँ काम अघि बढाइँदैछ। र सुरुङ मार्गको संरचना हामी देख्न सक्छौँ दायाँ साइडमा र यता बायाँ साइडमा चाहिँ सडकको काम भइरहेको। र नागढुङ्गाबाट यहाँ सिस्ने खोला सुरुङ मार्गसम्म आइपुग्दा चाहिँ एकदम धुलामय दृश्य छ। र यो सेक्सनमा चाहिँ काम हुन नसकेको भएर पनि यस्तो भएको हो। र उता खत्री पौवाबाट नौबिसेसम्म चाहिँ सडक र पिच छ नै जस्तो लाग्दछ। र पछिल्लो समय पछिल्लो अपडेटमा चाहिँ हामीले खत्री पौवा सेक्सनमा चाहिँ थोरै कालोपत्रे गर्ने काम बाँकी रहेको थियो र आज त्यो काम सम्पन्न भएको छ कि छैन त्यो पनि हेर्नेछौँ। र सम्बन्धित निकायलाई ध्यान आकर्षण पनि गर्न चाहन्छौँ, छिट्टै नागढुङ्गा सडक चाहिँ सम्पूर्ण रूपमा चाहिँ कालोपत्रे होस् र यता सिस्ने खोलादेखि पिप्ला मोडसम्म पनि छिट्टै कालोपत्रे समापन गरियोस् भन्न चाहन्छौँ। र यसरी सिस्ने खोलाबाट अब हामी तल खत्री पौवातर्फ लाग्दैछौँ। र आजको भिडियोको एजेन्डा पनि त्यही हो, खत्री पौवाको सेक्सनमा पिच भएको छ कि छैन त्यही हेर्न चाहिँ हामी चाहिरहेका छौँ। र हेरौँ अब खत्री पौवा पुल दायाँ देख्न सक्छौँ हामी, यसको काम पनि अलि सुस्त गतिमै अघि बढेको छ। र यो पुल बन्यो भने निकै सहज हुने थियो। यो मोडमा जाने र आउने सवारीको लागि चाहिँ छुट्टा छुट्टै पुलहरू हुने थिए। र खत्री पौवाको यो सानो सेक्सनमा पनि हामी देख्न सक्छौँ सडक कच्ची नै रहेको छ, पिच भएको रहेनछ। जुन भाग चाहिँ पिच हुन बाँकी थियो त्यो भाग चाहिँ पिच भएको छ कि जस्तो लागेको थियो, तर भएको रहेनछ। र यहाँबाट चाहिँ फेरि पिच सुरु भएको छ र हामी हेर्न सक्छौँ अब चाहिँ पिच सररै नौबिसेसम्म चाहिँ पुग्न सकिन्छ। र पछिल्लो अपडेटमा पनि हामीलाई थाहै थियो यहाँसम्म चाहिँ पिच भएको थियो भनेर, तर छोटो लगभग लगभग 300 मिटर जतिको त्यो सेक्सन खत्री पौवाको पिच भएको छ कि छैन जस्तो लागिरहेको थियो, तर रहेनछ। र आशा छ अब छिट्टै त्यो पनि कालोपत्रे सम्पन्न भएर खत्री पौवासम्मै सबै पिच चाहिँ हुनेछ। र खत्री पौवाबाट सिस्ने खोला, सिस्ने खोलाबाट चाहिँ झ्याप्ले खोला र झ्याप्ले खोलाबाट चाहिँ माथि पिप्ला मोडसम्म चाहिँ यस्तै पिच भइदियो भने चाहिँ धेरै सहज हुने थियो यात्रा भन्न चाहन्छौँ। र उता पिप्ला मोडबाट माथि नागढुङ्गा चेकपोस्टसम्म भने अझै मोडहरू चाहिँ सुधार गर्नुपर्ने हुन्छ र त्यहाँ चाहिँ अझै समय लाग्ने चाहिँ लगभग निश्चित नै छ। र होइन भने अरू सडक चाहिँ यस्तै नै छ। र अब हाम्रो अर्को एजेन्डा चाहिँ अब दोस्रो लेयरको कालोपत्रेको काम सुरु भएको छ कि छैन। खानी खोलामा चाहिँ पछिल्लो समय चाहिँ हामीले उपकरणहरू देखेका थियौँ, दोस्रो चरणको कालोपत्रे गर्दै माथि आइरहेको दृश्य थियो त्यो बेलामा। र आजको यो भिडियोमा चाहिँ दोस्रो लेयर कालोपत्रेको काम अघि बढेको छ कि छैन त्यो पनि देखाउनेछौँ र लगायत अरू सम्पूर्ण सेक्सन देखाउनेछौँ नौबिसेसम्मै। तसर्थ भिडियो कति पनि नछुटाई हेर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यसरी चाहिँ हामी यो सडक फराकिलो भएको देख्न सक्छौँ। यो सडक चाहिँ साँघुरो 2 लेनबाट चाहिँ फराकिलो 2 लेन एसियन स्ट्यान्डर्डको चाहिँ हाइवे बनाउन लागि हो। र यता नौबिसेदेखि नागढुङ्गामा चाहिँ विशेष यो क्लाइम्बिङ लेन पनि हुनेछ भनेर भनिएको छ, तर कसरी बनाइनेछ त्यो त हेर्न बाँकी नै छ। र अहिले भने हामी आएका छौँ सिग्रे खोला, लप्सी खोला एरियामा। र उता खानी खोलादेखि माथितर्फ दोस्रो लेयरको कालोपत्रे भएको छ कि छैन त्यो पनि हेर्नेछौँ। र मलाई लाग्छ यो बर्खा अगाडि चाहिँ यो ठेकदारले चाहिँ यो एक लेयरकै कालोपत्रे गरेर चाहिँ छोड्छ होला र बर्खापछि चाहिँ बल्ल दोस्रो तेस्रो लेयरको चाहिँ पिच गर्ने होला। र अहिलेको लागि भने अझै काम धेरै बाँकी रहेको चाहिँ हामी देख्न सक्छौँ। र लगभग लगभग 87-88% चाहिँ काम सम्पन्न भएको छ भनिएको छ। नागढुङ्गा चेकपोस्टबाट पिप्ला मोडदेखि तल खत्री पौवासम्म चाहिँ काम धेरै नै बाँकी रहेको छ। सानो सेक्सन उता सिस्ने खोला सुर्ग मार्गको एरिया चाहिँ जापानले नै बनाउने हो र त्यो लगभग लगभग 700-800 मिटरको सेक्सन बाहेक अरू सबै यही ठेकदारले चाहिँ बनाउनु पर्ने हुन्छ, नागढुङ्गा नौबिसे सडक परियोजनाको ठेकदारले। र यो चाहिँ एउटा बृहत आयोजनाको चाहिँ एउटा सानो अंश हो। र नागढुङ्गादेखि मोगलिङ सबै सडक खण्ड चाहिँ बजार क्षेत्रमा चाहिँ 4 लेन र अन्य क्षेत्रमा चाहिँ 2 लेनको एसियन स्ट्यान्डर्डको हाइवेमा चाहिँ एक्सपान्सन गर्न खोजिएको हो। र सोही प्याकेजको यो चाहिँ प्याकेज नम्बर 1 हो। नागढुङ्गा चेकपोस्टदेखि नौबिसेसम्मको 12 किलोमिटर सडक एक्सपान्सन र 12 किलोमिटरमा लगभग लगभग 8 किलोमिटर चाहिँ पिच छ होला, अरू सबै चाहिँ कच्ची नै छन्। र अब हामी टायल घरबाट तल ओर्लिँदैछौँ र बाहुन डाँडा धादिङमा चाहिँ आएका छौँ हामी। र यसरी एक लेयरको कालोपत्रे चाहिँ खत्री पौवाबाट चाहिँ तलसम्म यसरी चाहिँ गरिएको छ। यद्यपि यो फर्स्ट लेयरको कालोपत्रे पनि त्यति राम्रो चाहिँ देखिएको छैन, उपडफापड छ र बेसबाटै धेरै स्ट्रङ चाहिँ बनाइएको छैन। र अब हामी यता देख्दैछौँ दोस्रो लेयरको कालोपत्रे चाहिँ यहाँ काम सुरु भएको। र यसो यो सडकको मोटाइ हेर्दाखेरि चाहिँ यो नै फाइनल लेयरको पिच जस्तो देखिन्छ, तर त्यो हो कि होइन त्यो त हेर्न बाँकी नै छ। र अहिले चाहिँ माथि यता बाहुन डाँडासम्म चाहिँ यो दोस्रो लेयरको कालोपत्रे चाहिँ काम हुँदै आइरहेको रहेछ र यस्तो दृश्य हामी देख्न सक्छौँ। र दोस्रो लेयरको कालोपत्रे अब खानी खोलाबाट चाहिँ माथिसम्म आइसकेको अवस्था छ र दृश्य यस्तो देखिएको छ भन्न चाहन्छौँ। र यो नै फाइनल कालोपत्रे चाहिँ जस्तो देखिएको छ। र पछिल्लो समय हामीले भनेका थियौँ खानी खोलासम्म चाहिँ दोस्रो लेयर कालोपत्रे चाहिँ सम्पन्न भएको थियो भनेर चाहिँ भनेका थियौँ। र अहिले चाहिँ थोरै यो खानी खोलाबाट चाहिँ माथि बाहुन डाँडासम्म चाहिँ दोस्रो लेयर कालोपत्रे चाहिँ काम भइरहेको रहेछ र अहिले यस्तो देखिन्छ र सडक चाहिँ निकै राम्रो देखिएको छ अहिले।
र यसरी अझै कामलाई चाहिँ गति दिइयो भने चाहिँ धेरै राम्रो हुन्छ। र यता रोड डिभाइडर पनि छ यहाँ। र यो खानीखोला सेक्सनको यो बजार क्षेत्रमा चाहिँ सडक चाहिँ 4 लेनकै छ र सो भएर चाहिँ बिचमा चाहिँ मिडियन पनि हुनेछ र दुई दुई लेनका 4 लेनका सडक दायाँ र बायाँ चाहिँ बन्नेछन् र सर्भिस लेन पनि छेउमा हुनेछ भने अरू अन्य स्थानमा चाहिँ 3 लेनै हो। र अब हामी खानीखोलाबाट सिम बजार हुँदै नौबिसेतर्फ लाग्दैछौँ। भिडियोको सारांशमा भन्नुपर्दा चाहिँ नागढुङ्गा चेकपोस्टबाट मोड सुधार गर्दै 3वटा मोड सुधार भएका छन्। पिप्ला मोडसम्म अझै सडक बनाउन बाँकी नै छ। पिप्ला मोडबाट झ्याप्ले खोला हुँदै सिस्ने खोलासम्म चाहिँ सडक फराकिलो बनाइसकिएको छ। पेसहरू हालेर पेलिएको पनि छ, तर पिच हुन बाँकी छ। र सिस्ने खोलामा त जापान ठेकदारले नै काम गर्ने हो। र त्यसपछि खत्रीपौवाका पुल बन्न बाँकी नै छ। र खत्रीपौवाको लगभग 200-250 मिटर चाहिँ सडक कच्ची छ, त्यहाँ कालोपत्रे हुन बाँकी छ। त्यसपछि भने सडक चाहिँ एक लेयरको कालोपत्रे भइसकेको छ बाहुन डाँडासम्म र बाहुन डाँडाबाट नौबिसेसम्म चाहिँ दोस्रो लेयर फाइनल लेयरको कालोपत्रे पनि भइसकेको अवस्था हो। र यो हो सिम बजार धादिङ। र सिम बजार धादिङबाट अब हामी नौबिसेतर्फ लाग्दैछौँ। र अब हामी भिडियोको अन्त्यमा पनि आइसकेका छौँ। र भविष्यमा पनि नागढुङ्गा नौबिसे सडक परियोजना चाहिँ सम्पन्न नहोइन्जेलसम्म चाहिँ हामी हाम्रो अपडेट चाहिँ निरन्तर कायम नै राख्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी रोचक रोचक भिडियो कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।